एसईई को रिजल्ट प्रकाशन भएको छ र तपाईहरुले आफ्नो रिजल्ट मार्कसिट सहित कुन सब्जेक्टमा कति आयो भनेर मार्कसिट सहित हेर्नको लागि कसरी हेर्ने भन्ने विषयमा म तपाईहरुलाई यस भिडियोमा छोटो मिठो जानकारी लिएर आएको छु। तपाईहरुले यस भिडियो मार्फत मार्कसिट सहित एसईई को रिजल्ट कसरी हेर्ने त भन्ने विषयमा जानकारी पाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलमा अथवा ल्यापटप कम्प्युटरमा तपाईहरुको गुगल क्रोम भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो गुगल क्रोम एप्लिकेसनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यस्तो पेज खुल्छ। यो गुगल क्रोम खोलिसकेपछि यो पेजमा तपाईहरुले यो सर्चमा के गर्नु पर्यो भने तपाईहरुले कुन सालको एसईई रिजल्ट तपाईहरुको हेर्ने हो। जस्तै अहिले मैले एसईई रिजल्ट 2081 विथ मार्कसिट भनेर क्लिक गरेँ। तपाईहरुले अब 82 को हेर्ने हो भने एसईई रिजल्ट 2082 2082 भनेर लेख्नु पर्यो। मैले अहिले तपाईहरुलाई सिकाउनको लागि देखाउनको लागि एसईई रिजल्ट 2081 विथ मार्कसिट भनेर क्लिक गरेँ र यति लेखेर मैले सर्च गरिसकेपछि यहाँनिर चाहिँ विभिन्न वेबसाइटहरू खुल्छन्। सबैभन्दा सजिलो हेर्नको लागि राम्रो चाहिँ यो नेपाल टेलिकमको हो, se.ntc.net.np भन्ने छ। यो नेपाल टेलिकम भन्ने यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला यो निलोमा लेखिएको लिङ्कमा। यहाँनिर माथि चाहिँ के हुन्छ भने सी होम यता ग्रेड सिट भन्ने हुन्छ। तपाईँले चाहिँ ग्रेड सिटमा क्लिक गर्नु पर्यो। ग्रेड सिटमा क्लिक गर्नुभयो भने चाहिँ यसरी मार्कसिट सहित तपाईँहरूको चाहिँ खुल्छ। यसरी मार्कसिट सहित खोल्नको लागि चाहिँ यो पेज खुल्छ। यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर क्लिक गर्नुपर्ने हुन्छ। यतापट्टि यहाँनिर चाहिँ जन्ममिति यो डेट अफ बर्थमा चाहिँ यो एसई यो सर्च रिजल्ट भन्ने छ, यसमा क्लिक गर्नुभयो भने एसई रिजल्टको चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। अहिले मैले उदाहरणको लागि यहाँनिर एउटा सिम्बल नम्बर क्लिक गरेँ। तपाईँहरूले आफ्नो सिम्बल नम्बर क्लिक गर्नुहोला र सिम्बल नम्बरको अन्तिममा एदेखि जेडसम्मका विभिन्न लेटरहरू अक्षरहरू पनि हुन्छन्, त्यो अक्षरहरू पनि सँगै तपाईँहरूले चाहिँ क्लिक गर्नुहोला। र यतापट्टि अब मैले जन्ममिति क्लिक गर्छु। जन्ममिति चाहिँ नेपालीमा अगाडि साल अनि महिना अनि गते त्यो क्लिक गरेँ र त्यसपछि त्यो क्लिक गर्ने बित्तिकै यसरी चाहिँ तपाईँहरूको मार्कसिट खोल्यो होला। हेर्नुहोस्, मार्कसिट खोलिसकेको छ। तपाईँहरूको चाहिँ अब यहाँनिर कुन सब्जेक्टमा कति आयो ठ्याक्कै देखिन्छ, कुन सब्जेक्टमा कति आयो, तपाईँहरूको चाहिँ ग्रेड कति आयो, ग्रेड पोइन्ट कति आयो, अनि फाइनल ग्रेड भनेको A B, A plus, B plus, C, C plus के कति आयो, एनजी आएछ कि नन ग्रेड, एनजी भनेको नन ग्रेड भयो, सबै आउँछ। र अन्तिममा तपाईँहरूको grade point average grade point GPA भनेर पनि आउँछ, एभरेज ग्रेड पोइन्ट पनि आउँछ। मेन कुरो चाहिँ यो जिपिए भयो, एभरेज ग्रेड पोइन्ट। त्यसमाथि त्योभन्दा पनि अर्को महत्त्वपूर्ण भनेको तपाईँहरूको कुन सब्जेक्टमा कति आयो भन्ने पनि तपाईँहरूलाई चाहिन्छ। अब यो यसैलाई तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर अहिले तत्काललाई चाहिँ प्रिन्ट निकाल्न पनि सक्नुहुन्छ, किनभने अब यो रिजल्ट आउने बित्तिकै तपाईँहरूको मार्कसिट आइहाल्दैन, केही समय लाग्न सक्छ। त्यो मार्कसिट नआउन्जेललाई चाहिँ तपाईँहरूलाई काहीँ कतै काम लाग्ने भयो, यसो आफूलाई हेर्नलाई पनि अथवा भर्ना गर्नलाई कलेजहरू बुझ्न जाँदाखेरि पनि मेरो चाहिँ यो किसिमले ग्रेडहरू आएछ, प्रत्येक सब्जेक्टमा यति आएछ भनेर देखाउनको लागि पनि तपाईँहरूलाई सजिलो हुन्छ। र तपाईँहरूको के कस्तो रिजल्ट आयो कमेन्ट गर्नुहोला र तपाईँहरू सबैजनालाई चाहिँ शुभकामना, सबैजनाको राम्रो ग्रेड आएको होला भन्ने हामीले आश गरेका छौँ। च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL all नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।